हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल जेडी अफिसियलमा। हजुरहरू भर्दठो गएर अँगालो मार्छिन् र आफ्ना मनका केही कुराहरू, आफ्ना मनमा लागेका केही कुराहरू उसलाई भर्दलाई भनेर आफ्ना मनका कुराहरू सबै त्यहीँ पोख्छन्। सिरिया र भूमिकाले भने भुन्टीलाई केही अप्ठ्यारोमा पार्ने कुराहरू रचिरहेका हुन्छन्। अनि भुन्टी आएको देख्दा उनीहरूले भुन्टीमाथि आक्रमण गर्ने कुराहरू सोचिरहेकी कौसीमा जाँदा भूमिकाले तैँले मेरो बिहेको कुरा दाइ र बुवालाई किन भनिनस् भनेर प्रति धेरै दुखी अनि पनि धेरै पीडाहरू सहेको कारणले गर्दा भुन्टीको मन पनि धेरै दुखीको पनि केही कुरा भुन्टीले पनि भूमिकामाथि आक्रमण।
भाउजू भुन्टीलाई मर्ने हो है। हुन्छ नाना।
भूपेन्द्र उठ्ने कोसिस गर्दैछन्। उनले केही कुराहरू सपनामा देखेका थिए, भुन्टीको बिहे भएको सपनामा देखेका थिए। त्यो कुरो साँचो हो कि झुटो भन्दै उनी नसोचेरै नै उठेर दौडिन्छन् रोडतर्फ अनि हेर्न जान्छन्। अनि उता भने भुन्टीका सौरा जेठानी अनि नन्ना बहिनी हेरिरहेका हुन्छन् छतबाट। भूपेन्द्र कहाँ दौडिँदैछ, के हुँदैछ यसलाई भनेर तिनीहरू हेर्दै हेर्दै रोँदै गरेका छन्। अनि उता भने भूपेन्द्रको बुवा आगो भइसकेका छन्। अनि यो सब सिरियाले गर्दा भएको यो मेरो छोराको त भनेर भुवन ठाउँ गएर कौसीमा बसेर दुईटा भूपेन्द्र भुवनलाई गाली गर्न खोज्छन्। अनि त्यसपछि भुवनलाई गाली गर्दै भुवनले पनि सहन सक्दैनन् आफ्नो श्रीमतीको त्यस्तो कुरा गरेको आफ्नो बुबाले भनेर। अनि दुईटा बिचको घम्चाघम्ची हुन्छ। अनि त्यसपछि उता भने भूमिकाकी आमा भूमिकालाई फोन गर्दै के कस्तो कुरा भयो, अगाडि बढ्यो तिम्रो बिहेको भन्दै सोध्छिन्। अनि उता भने भूपेन्द्रका भाइ गेम खेल्दै हुन्छन्। उनलाई त कुनै पनि कुराको चासो छैन, जो मरन जो बाँचन, उनलाई केही पनि चासो छैन। अनि उता भुन्टी भने पछि घर आउँदै भूपेन्द्र सुतिरहेको बेलामा आउँछिन्। अनि भूपेन्द्र उठ्छन् अनि फेरि अनि चक्कु हानेको दुईजना खेल्न थाल्छन्। अनि उनले सास खेल खेलमै हो, उनी मसँग मजा गर्न लागेकी छन् भनेर भूपेन्द्रले सोध्छन्। फेरि भुन्टी भने भूपेन्द्रलाई चक्कु गोज्छन् अनि फेरि नाच्दै खुसी हुँदै नाच्छिन्। किनभने उनले किन खुसी भएकी थिइन्? किनभने उनले आफ्नो बिहे अघि बढाउन, आफ्नो नयाँ जीवन सुरुवात गर्नका लागि उनले भने त्यो नाचिरहेको हुन्छन्, त्यस्तै गर्न खोजेकी हुन्। अनि उता भने भद्र र भुन्टीको नयाँ जीवनको सुरुवात हुन्छ। उनले केही नयाँ जीवन सुरुवात गर्न खोज्छिन् र उनले जीवन खुसी पनि बनाउन खोज्छिन्। अनि उता भने सबैजना आएका हुन्छन् बिहेमा। अनि त्यता भुन्टी र भद्र भने खुसी हुँदै उनीहरू अग्निको सात फेरा लिँदै जन्म बाँचुन्जेल म तिमीसँगै हाँसी खुसी हजुरको दुःख सुखमा साथ दिन्छु भन्दै। हजुरहरूलाई यो भिडियो हेरेर के कस्तो लाग्यो हजुरहरूको मनमा कमेन्टमा भनिदिनु होला। अनि हजुरहरूले यो भिडियोलाई लाइक अनि कमेन्ट चाहिँ गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने हजुरले सब्सक्राइब गर्न चाहिँ पक्कै नभुल्नु होला।